नमस्कार साथीहरू, सबैलाई स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानलमा। र तपाईहरुको माया साथ र सपोर्टले गर्दाखेरि हामी 1000 सब्स्क्राइबर चाहिँ कम्प्लिट गर्न सफल भइसकेका छौँ। र यही खुसियालीमा चाहिँ तपाईहरुलाई पनि हामीले केही रिवार्ड गरौँ न त तपाईहरुलाई पनि केही खुसी साटौँ भन्ने हिसाबमा चाहिँ आज हामीले जुन यो भिडियो अपलोड गर्न गइरहेका छौँ, यो भिडियोमा लाइक, कमेन्ट र हामीलाई च्यानललाई सब्स्क्राइब गर्ने मध्ये 3 जनालाई चाहिँ हामीले 100 रुपियाँको रिचार्ज कार्ड चाहिँ तपाईहरुलाई दिने विचार गरेका छौँ। र तपाईहरुले चाहिँ कमेन्टमा चाहिँ हामीले तपाईहरुले चाहिँ अब आउने दिनमा चाहिँ हाम्रो च्यानल मार्फत चाहिँ कस्तो भिडियोहरू हेर्न चाहनुहुन्छ त्यो चाहिँ जरुर लेखिदिनु होला। र तपाईहरुले यो भिडियोमा लाइक गर्नुहोला र तपाईहरुले सब्स्क्राइब गर्नुभएको छैन भने चाहिँ सब्स्क्राइब गरिदिनु होला। त्यति भएपछि हामी भोलिको भिडियोमा भोलि भिडियो लिएर आउँदाखेरि चाहिँ तपाईहरु को को विनर हुनुभयो भनेर चाहिँ तपाईहरुलाई अनाउन्समेन्ट सहितको तपाईहरुलाई हामीले म्यासेज गर्नेछौँ र तपाईहरुको नम्बरसम्म मागेर तपाईहरुले रिचार्ज कार्ड चाहिँ पाउनुहुनेछ है त। र यो रह्यो चाहिँ हाम्रो रिवार्डको कुरा। र अब हामी चाहिँ आजको कन्टेन्टतर्फ लागौँ। र आजको कन्टेन्ट के रहेको छ भन्दाखेरि तपाईहरुले आज नै यदि तपाईहरु विदेशमा हुनुहुन्छ, यदि तपाईहरु स्टुडेन्ट हुनुहुन्छ भने तपाईहरुले आज नै किन्नुपर्ने सेयर चाहिँ कुन कुन हुन् त भन्ने बारेमा चाहिँ तपाईहरुलाई आज हामी बताउन गइरहेका छौँ। किनकि अब हामी यो मार्केटमा लागेको धेरै टाइम भइसक्यो र हामीले देखेको अनुसार चाहिँ प्रायः जसो साउन र भदौमा चाहिँ मार्केटले हाई लगाउने गरेको छ है त। साउन भदौमा चाहिँ एकदम असार साउन भदौ यही टाइम फ्रेममा चाहिँ हाई लगाइरहेको छ। र अहिलेको टाइम कस्तो हो भन्दाखेरि चाहिँ त्यो टाइमको लागि चाहिँ अहिले किन्ने बेला हो। प्रायः चाहिँ के भइरहेको हुन्छ भन्दा तपाईँहरू जस्तो सानो रिटेलरहरू चाहिँ कसरी फसिरहनु भएको छ भन्दाखेरि चाहिँ अहिलेको टाइममा चाहिँ तपाईँहरूले किन्नुहुन्न। जब त्यो बेलामा मार्केट बढ्छ, सबैले एकुमुलेट गरिसकेपछि स्मार्ट इन्भेस्टरहरूले सबैले एकुमुलेट गरेपछि त्यो बेला चाहिँ डिस्ट्रिब्युसन गर्ने टाइम हो, त्यो बेलामा चाहिँ तपाईँहरूले किन्नुहुन्छ। त्यही भएर चाहिँ तपाईँहरू माथिमा पर्नुहुन्छ र तपाईँहरूले चाहिँ नाफा कमाउन सक्नुहुन्न, उल्टै घाटा बेहोर्नु पर्छ। त्यही भएर चाहिँ तपाईँहरूले आज यो भिडियो हेरेर चाहिँ तपाईँहरू एक स्टेप फरवर्ड हुनुहुनेछ। तपाईँहरूलाई हामीले सिकाउनेछौँ कुन कुन स्टक्सहरू चाहिँ तपाईँहरूले अहिले चाहिँ कुन प्राइसमा चाहिँ अहिले लिन सक्नुहुन्छ, प्राइस रेन्ज सहित 5-6वटा कम्पनी तपाईँहरूलाई दिनेछौँ। र त्यो कम्पनी चाहिँ तपाईँहरूले आज किनेर राख्नुभयो भने चाहिँ नेपालमा एउटा उखान छ नि, सर्प पनि मरोस् र लट्ठी पनि नभाँचोस् भन्ने हो, त्यस्तो टाइपको सेयरहरू छन्। त्यो भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ यदि इन केस आजको टाइममा अथवा वर्ल्डमा कुनै पनि मान्छेले मार्केट यति नै पुग्छ र यो बेलामा चाहिँ बढ्छ अथवा घट्छ, यति पोइन्टले घट्छ भने भन्न सक्दैन। तर इन केस हामीले भनेको जस्तो अहिले साउन भदौ मार्केट बढेन, अब जस्तै अब वर्ल्ड वार सुरु भयो विश्वमा अथवा केही इकोनोमिक क्राइसिसहरू भयो भने चाहिँ त्यो बेला मार्केट नबढ्ला, त्यो छुट्टै कुरा हो। त्यस्तो बेलामा पनि तपाईँहरूको चाहिँ क्यापिटल बच्छ है त। त्यस्तो खालको सेयरहरू छन्। क्यापिटल बच्नुको मतलब त्यो कम्पनीले दिने डिभिडेन्डले गर्दाखेरि यदि तपाईँहरू अलिकति थोरै त्यसको प्राइस त्यो कम्पनीको त्यो बेलामा प्राइस घट्यो भने पनि, अहिले किनेको भन्दा पनि घट्यो भने पनि तपाईँहरूको डिभिडेन्डले चाहिँ त्यो तपाईँहरूको लस चाहिँ रिकभर गर्छ। त्यस्तो खालको कम्पनीहरू चाहिँ रहेका छन्, तपाईँहरूले अहिले किन्न सक्नुहुन्छ। र हामीले चाहिँ अलिकति वाच लिस्टमा राखिरहेका कम्पनीहरू हुन् ती हामीले देखिरहेका र ती कम्पनीहरूको प्राइस चाहिँ खासै अहिले मार्केट साइडवेज हुँदाखेरि पनि घटेका छैनन्। र अब आउने दिनमा त्यो बेलामा अलिकति मार्केट बढ्दाखेरि चाहिँ तपाईँले 100, 150, 200 रुपियाँसम्म चाहिँ नाफा खान सक्नुहुन्छ। त्यस्तो खालको सेयरहरू छन्। र यदि तपाईँहरूले त्यो कम्पनीहरू चाहिँ हामीले भन्न लागेका कम्पनीहरूमा होइन म त लङ टर्मलाई राख्छु भन्नुभयो भने पनि तपाईँहरूले एकदम राम्रो नाफा चाहिँ कमाउन सक्नुहुन्छ है त। र तपाईँहरूलाई थाहा नै होला कुरा, एउटा कुरा थाहा नै होला, अरू चाहिँ जब सेयर मार्केटमा चाहिँ अरू मातिन्छ नि त्यो बेलामा चाहिँ आफूले चाहिँ बेच्नुपर्छ। भनेको मतलब चाहिँ अरूले एकदम सेयर खरिदिरहेको, जस्तै त्यो साउन भदौको टाइम एकदम मार्केट बढिरहेको हुन्छ, मान्छेहरूलाई के लाग्छ भने चाहिँ अब चाहिँ मैले सेयर किनिनँ भने चाहिँ म यो प्रफिट कमाउनुबाट चाहिँ वञ्चित हुन्छु। त्यसलाई चाहिँ फोमो पनि भन्छ, फियर अफ मिसिङ आउट भन्छ। हो, त्यो चाहिँ म चाहिँ अब छुट्छु कि भन्ने लाग्छ। हो, त्यस्तो बेलामा चाहिँ स्मार्ट इन्भेस्टरले के गरेको हुन्छ भन्दाखेरि त्यो बेला चाहिँ तपाईँहरूले डिस्ट्रिब्युट गरिरहेको हुन्छ क्या। उनीहरूले पहिल्यै एकुमुलेट अहिलेको टाइम फ्रेममा अहिलेको टाइममा तिनीहरूले एकुमुलेट गरिरहेको हुन्छ र त्यो टाइममा लगेर चाहिँ तिनीहरूको बेच्ने टाइम हुन्छ। र तपाईँहरूको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँहरू बल्ल किन्ने बेला हुन्छ, तपाईँहरू टपमा पर्नुहुन्छ। त्यही भएर चाहिँ तपाईँहरूले त्यो बेलामा किन्नु छ भने बरु अहिले घटेको प्राइसमा किन्नुभयो भने त्यो चाहिँ अलिकति बुद्धिमानी हुन्छ है त। र अरू आत्तिँदा चाहिँ आफू आत्तिनु हुँदैन, त्यो बेला संयमित भएर चाहिँ तपाईँहरू लगानी गर्नुपर्छ भने अरू मात्तिँदाखेरि चाहिँ तपाईँहरूले त्यो बेलामा चाहिँ अरूलाई सेयर भिडाएर त्यहाँबाट मार्केटबाट आउट हुन सक्नुहुन्छ।
त्यो गर्नुभयो भने चाहिँ तपाईँहरूलाई अलिकति प्रफिट हुन्छ। यदि तपाईँहरू विदेशमा हुनुहुन्छ, तपाईँहरूले केही पैसा सेभिङ गर्नुभएको छ र एउटा इम्पोर्टेन्ट कुरा तपाईँले भन्यो, तपाईँहरूले कहिले पनि सेयर मार्केटमा पैसा अरूसँग सापट मागेर ऋण लिएर तपाईँहरूले इन्भेस्ट नगर्नु होला। तपाईँहरू ठुलो हुन्छ, तपाईँहरू सानो लगानी गर्नु त्यो म्याटर भएन, तर आफ्नो पैसाभन्दा बेगरको पैसाबाट चाहिँ तपाईँहरूले सेयर मार्केटमा इन्भेस्ट गर्दै नगर्नु होला, किनकि यो रिस्की सेक्टर हो। कसैले पनि तपाईँलाई भन्न सक्दैन कि भोलिको मार्केटमा के हुन्छ कसो हुन्छ भनेर कसैले पनि भन्न सक्दैन। भोलि मार्केट गएर क्र्यास भएर 100मा नै आउन सक्ला होइन, पोसिबिलिटीको कुराहरू त जे पनि हुन सक्नु भएन नि त। हो, त्यो बेलामा चाहिँ तपाईँहरूको चाहिँ घरबार नगुमोस्, तपाईँहरूको ठुलो लस चाहिँ नहोस् भन्नको निम्ति चाहिँ तपाईँहरूले ऋण लिएर चाहिँ लगानी नगर्नु होला। आफ्नो जति सेभिङ छ, आफ्नो जति क्षमताले भ्याउँछ त्यति नै सेयर किन्नु होला। र अब हामी चाहिँ तपाईँहरूलाई चार पाँचवटा सेयर चाहिँ कति प्राइसमा चाहिँ तपाईँहरूले किन्न सक्नुहुन्छ त अहिलेको सिनारीमा भन्दाखेरि चाहिँ सबभन्दा पहिला चाहिँ हामी तपाईँलाई यहाँ देखाउँछौँ है त। तपाईँले टिपेर पनि राख्न सक्नुहुन्छ एचडिएल है त सबभन्दा पहिला। र तपाईँहरूलाई हामीले यो कम्पनी किन रेकमेन्ड गरेको तपाईँलाई त्यो पनि भन्ने छ है त। अहिले चाहिँ यसको प्राइस 1149 छ है त। अहिले चाहिँ जम्मा 1149 छ र यो प्राइस चाहिँ एकदम यो 1150देखि 1160-70को रेन्जमा चाहिँ एकदम खेलिरहेको छ है त यो प्राइस। भनेपछि तपाईँहरूले यदि 1140भन्दा मुनि पाउनुभयो भने त एकदम उत्कृष्ट, त्यही पनि पाउनु भएन भने 11 यही रेन्जको अहिले जति चलिरहेछ त्यतिमा 1140देखि 50को रेन्जमा अथवा 60सम्ममा तपाईँहरूले यो सेयर किनेर राख्नुभयो भने चाहिँ तपाईँलाई ह्युज नाफा हुनेछ। र अर्को नाफा बेनिफिट के हुन्छ भन्दाखेरि यो एउटा क्यापिटल गेनको कुरा रह्यो है त अब असार साउनमा बेच्दाखेरि। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ यदि तपाईँहरूले होइन म त योलाई लङ टर्म राख्छु भन्नुभयो भने यहाँ तपाईँहरूले अहिले इपिएस देख्न सक्नुहुन्छ 24 रहेको छ र योपालि पनि यसले 20-25% चाहिँ स्योर सर्ट डिभिडेन्ड दिन्छ। र यसको तपाईँहरूले यहाँ डिभिडेन्ड हिस्ट्री हेर्नुभयो भने यहाँ तपाईँहरूले तल देख्न सक्नुहुन्छ, म तपाईँहरूले देखाउँछु। यहाँनिर डिभिडेन्ड भनेर चुज गर्नुभयो भने चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ, हेर्नुहोस् त 25 20 25 70 100 गरेर यस्तो राम्रो डिभिडेन्ड दिने कम्पनी तपाईँहरू यो प्राइसमा पाउँदै हुनुहुन्छ। तपाईँहरूले चाहिँ यो सेयर चाहिँ किनेर राख्न सक्नुहुन्छ। यदि लङ टर्म होल्ड गर्नुहुन्छ भने पनि this one is the best company है त। र अर्को तपाईँलाई देखाउँछु म सिबिबिएल है त। यो सिबिबिएलको चाहिँ अहिले रिसेन्टली चाहिँ प्राइस 900देखि 920-25 गरेर चाहिँ एकदम धेरै खेलिरहेको छ होइन। तर तपाईँहरूले चाहिँ अहिले यदि तपाईँहरूले 900को रेन्जमा 900देखि 910 अथवा 915 20 20सम्म भनौँ न, त्यति रेन्जमा तपाईँहरूले अहिले राख्नुभयो भने चाहिँ एकदम राम्रो है त। तपाईँले राम्रो प्रफिट चाहिँ पाउन सक्नुहुन्छ। पछि तपाईँले 1000 1100मा चाहिँ स्योर सर्ट बेच्न पाउनुहुनेछ है त, त्यो मार्केट बढेको कन्डिसन। र इपिएस यसको हेर्नुहोस् त 31 इपिएस रहेको छ, यस्तो राम्रो बवाल कम्पनी रहेको छ। तपाईँहरूले यहाँनिर देख्न पनि सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू डिभिडेन्ड कति दिइरहेको छ यसले त भनेर चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ त डिभिडेन्ड पछिल्लो वर्षहरूमा। र डिभिडेन्ड चाहिँ हेर्न सक्नुहुन्छ 25 15 15। हामीले त्यसै सर्प पनि मरोस् र लट्ठी पनि नबचोस् भनेको होइन, तपाईँले यहाँ नै हेर्न सक्नुहुन्छ त 25 15 15 25 30 गरेर चाहिँ यदि तपाईँहरूलाई इनकेस मार्केट घटिहालेको कन्डिसनमा पनि तपाईँहरू यसरी बच्न सक्नुहुन्छ क्या। 25% डिभिडेन्ड खाँदाखेरि त तपाईँहरूलाई त यदि तपाईँहरूले ब्याङ्कमै पैसा राख्नुभएको थियो भने त्यसलाई ब्याजलाई त यसले धेरै टप्छ नि होइन। त्यही भएर कारणले गर्दाखेरि चाहिँ तपाईँले यो कम्पनी किन्न सक्नुभयो। र अर्को कम्पनीहरू तपाईँले देख्नुहुन्छ, यो चाहिँ हाइड्रो पावर सेक्टरमा रहेको छ एसएचपिसी है त। एसएचपिसी यो कम्पनी पनि 510 15 20 यस्तै यस्तैमा तपाईँहरूको एकदम चलिरहेको छ। र अहिले चाहिँ यो वर्ष चाहिँ यसले डिभिडेन्ड दिएन, अब यसको भित्री कारण चाहिँ हामीलाई पनि थाहा छैन होइन, तर यसले दिनुपर्ने थियो। तर इनकेस दिएन, आज योपालि दिएन भनेपछि अर्को पालि यसले योपालि र अब आउने पालिको चाहिँ एकैचोटि गरेर चाहिँ राम्रो बोनस दिन्छ भने हामी ढुक्क छौँ। त्यही कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले 520-25को रेन्जमा, 510देखि 530को रेन्जमा बिचमा भेटाउनु हो भने चाहिँ तपाईँहरूले यो पनि किनेर राख्दा भयो। यो पनि एकदम गुड कम्पनी हो, राम्रो कम्पनी हो हाइड्रो पावर सेक्टरको है त। र तपाईँहरूलाई फटाफट अब भिडियो लामो भन्ने कारणले गर्दाखेरि चाहिँ अर्को अब तपाईँहरूले यो कम्पनी पनि उठाउन सक्नुहुन्छ है त। अहिले ग्लोबल आइएमई एकदम सस्तो, तपाईँ धेरैमा किन्न सक्नु हुँदैन भने चाहिँ ग्लोबल आइएमई भयो। अहिले इपिएस 17 रहेको छ, यसले केही न केही तपाईँले 8-10% चाहिँ डिभिडेन्ड दिइहाल्छ होइन। त्यो बेलामा अलिकति मार्केट बढ्छ पनि, त्यो बेलामा तपाईँहरूले यो किन्न सक्नुभयो। त्यसपछि अर्को तपाईँहरूलाई भन्छु हामीले एनटिसी है त। एनटिसी अलिकति प्राइस चाहिँ अलिकति अहिले माथि नै छ होइन, तर इनकेस तपाईँहरूले 830-40तिर यसलाई भेटाउनु भयो भने चाहिँ हेर्दै गर्नु होला, वाच गर्दै गर्नु होला। 830-40तिर भेटाउनु भयो भने तपाईँले यो किन्दा हुन्छ। र तपाईँहरूले यदि ल बोनसै खान्छु भनेर किन्दा पनि केही फरक पर्दैन। यहाँनिर डिभिडेन्ड हेर्न सक्नुहुन्छ, यसको डिभिडेन्ड 30-40% त स्योर सर्ट हो। योपालि इपिएस देख्न सक्नुहुन्छ 46 रहेको छ, एकदम राम्रो कम्पनी रहेको छ। र अर्को चाहिँ तपाईँहरूले किन्न सक्नुहुन्छ एलआइसिएन।
यो कम्पनी पनि 810, 11, 12, 13, 14, 15 गर्दा गर्दै आज घुमिरहेको थियो, मैले वाच गरिरहेको थिएँ र 821मा गएर क्लोज भएछ लास्टमा। र यो कम्पनी पनि तपाईँहरूले किन्न सक्नुहुन्छ। यही रेन्ज 810देखि 20सम्म किन्नुभयो भने तपाईँहरूलाई केही न भने अब असार साउन पनि भन्दिनँ म, यो ताल पऱ्यो भने तपाईँहरूले अबको एक महिनाभित्र नै तपाईँले 70-80 रुपियाँ चाहिँ यसको स्योर सर्ट खानुपर्ने हुन्छ। यो अस्ति भर्खर पनि 880-90बाट तल झरेको कम्पनी हो। त्यही भएर चाहिँ तपाईँहरूले इपिएस यसको तपाईँले देख्नुहुन्छ अहिले 8 रहेको छ, तर यसको रिजर्भमा चाहिँ टन्नै पैसा रहेको छ। तपाईँहरूलाई योपालि डिभिडेन्ड यसले 15-20% चाहिँ स्योर सर्ट खुवाउँछ। अघिल्लो योपालि चाहिँ यसले 21%, 10, 21, 10, 69, 12 गरेर चाहिँ राम्रो डिभिडेन्ड हिस्ट्री चाहिँ यसको यो कम्पनीको पनि रहेको छ है त। र अर्को तपाईँले नेपाल लाइफ इन्सुरेन्स पनि किन्न सक्नुहुन्छ। यस्ता कम्पनी थुप्रै छन्, तपाईँहरूले जस्ट रिसर्च गर्नुभयो भने पनि धेरै राम्रो हुन्छ है आफैको लागि। र तपाईँले अहिले यो कम्पनी किन्न सक्नुहुन्छ 770, 70, 80 यस्तै यस्तैको रेन्जमा तपाईँले यो कम्पनी किन्न सक्नुहुन्छ है त। भनेपछि तपाईँहरूले यस्ता यस्ता गुदी भएका कम्पनीहरू, गुदी भनेको मतलब तपाईँहरूलाई केही कमाएर चाहिँ दिन सक्ने, इपिएस राम्रो भएको, मैले अस्ति पनि भिडियोमा भनेको तपाईँहरूले एटलिस्ट केही जान्नुभयो भने इपिएस, बुक भ्यालु यस्तो कुराहरूमा चाहिँ एटलिस्ट जान्नुभयो भने चाहिँ धेरै कुराहरूबाट चाहिँ तपाईँ बच्नुहुन्छ, तपाईँहरू फस्नबाट बच्नुहुन्छ है त। र तपाईँहरूले यस्तो कम्पनीहरू चाहिँ किन्न सक्नुभयो। यदि तपाईँहरू अब्रोडमा हुनुहुन्छ, यदि तपाईँहरू सानो इन्भेस्टर हुनुहुन्छ, तपाईँहरूलाई केही थाहा छैन मार्केटमा भने यस्ता यस्ता कम्पनीहरू चाहिँ तपाईँहरूले किनेर अहिले राख्नु भने साउन भदौमा चाहिँ तपाईँहरूले अरूलाई भिडाउनु, अरू अब तपाईँलाई चाहिँ भिडाउने होइन कि तपाईँले चाहिँ भिडाउनु हुनेछ है त। यत्तिको चाहिँ हामीले तपाईँहरू सानो लगानीकर्ताहरूलाई तपाईँलाई केही थाहा छैन भनेर चाहिँ हाम्रो युट्युब च्यानल खोल्नुको मुख्य कारण पनि त्यही हो। र तपाईँहरू जस्तो सानो लगानीकर्ताले चाहिँ अलिकति केही न केही प्रफिट होस्, केही न केही राम्रो होस् भन्ने हिसाबमा पनि हामीले गरिरहेको छ है त। र हाम्रो कन्टेन्टहरू तपाईँहरूलाई कस्तो लागेको रहेछ, तपाईँहरू आगामी दिनमा चाहिँ कस्तो कस्तो कन्टेन्टहरू चाहनुहुन्छ त्यो चाहिँ हामीलाई जरुर कमेन्टमा लेखिदिनु होला। र यदि तपाईँहरू हाम्रो च्यानलमा भर्खरै जोडिनु भएको छ भने चाहिँ सब्सक्राइब नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। र हामीले अब फेरि अनाउन्समेन्ट एकचोटि गर्नेछौँ। तपाईँहरू यदि सब्सक्राइब, यो भिडियोमा कमेन्ट र लाइक गर्नुभयो भने चाहिँ तपाईँहरू 300 रुपियाँ जित्न चाहिँ इलिजिबल हुनुहुन्छ। हामी तिनजनाले चाहिँ सय सय गरेर चाहिँ दिनेछौँ है त। र विनर अनाउन्समेन्ट चाहिँ भोलिको भिडियोमा हुँदैछ। र यस्तै यस्तै भिडियोको लागि चाहिँ हामीलाई सब्सक्राइब गर्नु होला। हस् त, धन्यवाद।